क्याप्टन बेद उप्रेतीले नयाँ पुस्तक बजारमा ल्याएका छन्। आज बिहिबार महेन्द्रनगर म्युजियममा एक कार्यक्रमका बीच क्याप्टन उप्रेतीले पायलट प्रेम नामक पुस्तक विमोचन गरेका छन्। पाइलटको जीवनमा आधारित उक्त पायलट प्रेम नामक उपन्यास विमोचन गरिएको हो।
भएर चाहिँ उनीहरूको त्यो जिज्ञासाहरू हुन्छ, त्यो जिज्ञासालाई मेट्ने यो एउटा चाहिँ उपन्यास भएको छ। यो चाहिँ एभिएसन फिल्डमा एउटा नयाँ कृति हो। नेपालमा त कैयौँ उपन्यासहरू छन्, तर एभिएसन फिल्डमा चाहिँ उपन्यासहरू लेखिएका छैनन्। तर एभिएसन फिल्डमा खासमा पाइलट बन्नलाई कति सङ्घर्षशील जीवन छ र त्यसपछिका चाहिँ रोमान्टिक र साहसिक यात्राको वर्णन यो पायलट प्रेम उपन्यासमा पाइन्छ।
सुदूरपश्चिम विश्वविद्यालयका उपकुलपति प्राडा हिमराज पन्तले पुस्तक विमोचन गर्दै क्याप्टन उप्रेतीमा भएको विलक्षण प्रतिभाको उपज नयाँ पुस्तक बजारमा ल्याएको बताए।
पाइलटिङको कार्य पनि गर्नुभएको छ। त्यति मात्रै नभएर एभरेस्ट फ्रम the sky लगायतका थुप्रै फोटोग्राफीहरू उहाँले चाहिँ देश चिनाउने हिसाबले चाहिँ प्रकाश गर्नुभएको छ र संसारका थुप्रै देशहरूमा म जाँदाखेरि पनि उहाँका बुकहरू देखेको छु। त्यसैले एउटा देशप्रतिको जुन उहाँको भावना छ, देशमा केही गर्नुपर्छ, आफ्नै देशमा बस्नुपर्छ र देश विकासमा र समाजसेवामा विशेष योगदान दिनुपर्छ भन्ने उहाँको भावना हामी सबैले आत्मसात गरेका छौँ। उहाँको यो समाज परिवर्तनको जुन द्योतक छ त्यो निरन्तर चलिरहोस् र आगामी दिनमा पनि यस्ता किताबहरू आइरहन् र यस्ता खाले जुन किताबहरू आएका छन् यो किताबले पनि विश्वविद्यालयमा पनि स्थान पाओस् र हाम्रा विद्यार्थीहरूलाई पनि देश विकास, देशप्रतिको जुन माया छ, जुन भावना छ, यसको विकास होस् भन्ने कामनासहित उहाँको बाँकी जीवन फेरि यस्तै खाले लेखनमा जाओस् भन्ने शुभकामना चाहन्छु। धन्यवाद।
वरिष्ठ समाजसेवी शिक्षाविद सुदूरपश्चिम विश्वविद्यालय सिनेट सदस्य डाक्टर कृष्णदत्त जोशी बोक्सरले पाइलटको भूमिका मात्रै नभई देश विदेशमा मातृभूमिको नाम राखेको बताए।
आज हाम्रो सुदूरपश्चिम गृह नगरबाट नै उहाँले चाहिँ नि अगाडि बढाउनको लागि आज यो कदम चाल्नुभएको छ। हार्दिक हार्दिक धन्यवाद, शुभकामना, बधाई पनि र यसको सफलता यो इतिहास विश्वमा नै फैलियोस् भन्ने हाम्रो सबै सरकार, नागरिक, राजनीतिक दलहरू, यहाँ उपस्थित हुनुभएको समाजसेवी, बुद्धिजीवी सबैको एकमुष्ट हामीले चाहिँ नि उहाँलाई नमन गर्यौँ।
सत्यमा आधारित घटनाले चाहिँ प्रेरित भएको उपन्यास हो। अनि त्यही गर्दाखेरिमा चाहिँ नेपालमा चाहिँ हाम्रो चाहिँ यहाँ एकाडेमी त छैनन्, फ्लाइङ एकाडेमी यहाँ छैन। त्यस हिसाबले चाहिँ खासमा चाहिँ नेपालमा चाहिँ नेपालबाट चाहिँ अमेरिकामा गएर पढ्ने गरिन्छ। खासमा फ्लाइङ अमेरिकामा कसरी चाहिँ फ्लाइङ गरिन्छ, फ्लाइङ गर्दाखेरिमा चाहिँ पाइलट लाइसेन्स लिनलाई चाहिँ के के पढ्नुपर्छ। अब यही मैले चाहिँ आर्मीमा बस्ने बेलामा पनि एकचोटि मैले How to Join Royal Nepalese Army as an Officer भनेर चाहिँ एउटा किताब पनि लेखेको थिएँ। त्यो करिब करिब 7-8वटा एडिसन चाहिँ त्यो चाहिँ उपन्यास थिएन, त्यो चाहिँ खासमा कसरी चाहिँ आर्मीमा चाहिँ अफिसर कसरी बन्न सकिन्छ भनेर चाहिँ त्यसमा चाहिँ directly IQ question, general knowledge, GK, त्यसमा जति पनि इक्जामहरू हुन्थ्यो, आउटडोरहरू, त्यसबारेमा थियो। तर यो चाहिँ उपन्यास हो। यसमा चाहिँ अमेरिकामा गएर कसरी चाहिँ फ्लाइङ गर्नलाई बेसिकली 250 घन्टा चाहिन्छ। अनि 250 घन्टामा चाहिँ पिपिएल, प्राइभेट पाइलट लाइसेन्स भन्ने चाहिँ 50 घन्टामा सकिन्छ। अब अमेरिकामा कस्तो छ भने चाहिँ हामी कहाँ जस्तो चाहिँ अब मेडिकल टेस्ट चाहिँ 15 गते, त्यसपछि रिटन टेस्ट अर्को 2 महिनापछि, त्यस्तो चाहिँ हुँदैन अमेरिकामा। त्यो हामीले सिक्नुपर्ने हो खासमा। त्यहाँ चाहिँ कस्तो छ भने चाहिँ मेडिकली जुन बेला चाहिँ आज चाहिँ मेडिकल गर्नु चाह्यो भने कसैले पनि आजै गर्न सक्छ। अनि रिटन टेस्ट जुनसुकै बेला पनि गर्न सक्छ। यदि इन्स्ट्रक्टरले चाहिँ he's fit to appear for the written test भनेपछि चाहिँ जुनसुकै बेला पनि रिटन टेस्ट गर्न मिल्छ। अनि त्यसपछि चाहिँ त्यहाँ चाहिँ किताबहरू हुन्छन्। अब इक्जाममा आउने हजारवटा क्वेसन पहिले नै दिइदिन्छ। 1000 क्वेसन हुन्छ टोटल भनौँ न। अब 1000 क्वेसन जान्यो भने त त्यसै पनि चाहिँ त्यो हिज अल गुड भनेपछि चाहिँ त्यो क्वेसनको क्वेसन नै पहिले नै चाहिँ 50 आवर्स। त्यसपछि चाहिँ इन्स्ट्रुमेन्ट टेस्ट हुन्छ। इन्स्ट्रुमेन्ट टेस्टमा करिब करिब 100 घन्टा मान्छेहरूले चाहिँ पाइलटहरूले चाहिँ ट्रेनिङ गर्छ। त्यसपछि कमर्सियल पाइलट लाइसेन्स अर्को 50 घन्टा भन्नाले अब प्रत्येक को लागि चाहिँ थ्योरिटिकल जाँच पनि दिनु पऱ्यो र फ्लाइङ पनि गर्नु पऱ्यो र फाइनली 20 घन्टा जति मल्टी इन्जिन गरेपछि 200 करिब करिब 250 घन्टा जसले चाहिँ 4 महिनामा सक्छ रिटन टेस्ट र फ्लाइङ, त्यसले 4 महिनामा पनि सक्न सक्छ। कसैले जसले 1 वर्षमा सक्छ त्यसलाई 1 वर्ष लाग्छ। कोही कोही चाहिँ 20 वर्षदेखि पनि त्यही त्यति सकिन्छ।
जसले चाहिँ सक्दै सकेन। अब त्यो चाहिँ त्यसलाई चाहिँ एकदमै इन्ट्रेस्टिङ हिसाबले उपन्यास अगाडि बढ्छ खासमा। त्यसपछि चाहिँ नेपालमा चाहिँ यसमा भएका जति पनि दुर्घटनाहरू जति पनि व्याख्या गरिएको छ त्यसमा चाहिँ सबै रियल दुर्घटनाहरू, त्यसमा कुनै काल्पनिक कसैलाई डराउने हिसाबले चाहिँ गरिएको व्याख्या गरिएको छैन। जुन चाहिँ रियल दुर्घटनाहरू हुन् तिनीहरूलाई नै समावेश गरिएको छ। र त्यसपछि चाहिँ नेपालको परिप्रेक्ष्यमा चाहिँ कसरी चाहिँ ups and down, politics plus यहाँको टेरेन, यहाँको वेदर सिस्टम सबैलाई चाहिँ एउटा इन्ट्रेस्टिङ हिसाबले राखेर त्यसपछि चाहिँ हामी कहाँ चाहिँ त्यति अहिले चाहिँ पाइलट पढेर आएर चाहिँ करिब 300देखि 400 जना, 400 प्लस पाइलटहरू चाहिँ अहिले बेरोजगार छ। यसको हुनुको कारणहरू पनि छ। अब त्यो कारणहरूमा चाहिँ यहाँ चाहिँ एयरक्राफ्टहरू नहुनु, नेपाल एयरलाइन्सले चाहिँ एयरक्राफ्टहरू ल्याउन नसक्नु र चाहिँ नयाँ रुटहरू नखोल्नु चाहिँ त्यसका मुख्य कारकहरू हुन्। अब त्यो सम्बन्धीहरू भएर त्यसपछि चाहिँ नेपालका पाइलटहरू कसरी विदेशिन्छन् त्यो पनि यो उपन्यासमा चाहिँ लेखेको छ होइन। त्यही हिसाबले चाहिँ अब नेपाल अब चाहिँ बाहिरतिरको उसमा चाहिँ जसरी हाम्रो यहाँ महेन्द्रनगरकै कुरा गर्ने हो भने चाहिँ हाम्रो यो एयरपोर्ट अहिले चाहिँ कति वर्षौँदेखि स्टार्ट भएको के अरे एयरपोर्ट अहिले चाहिँ बाजेको पालामा चलेको एयरपोर्ट अहिले नातिको पालामा चाहिँ चल्न सकेको छ। त्यसलाई चाहिँ टेक ओभर गर्दै अगाडि बढिरहेको थियो। त्यो त करिब करिब बर्मासम्म पुगिसकेको थियो होइन। तर त्यही एयरपोर्टहरू चाहिँ अहिले उनीहरूले चाहिँ कङ्क्रिट बनाएर चाहिँ मेटालिक एयरपोर्ट बनाएर 600 एयरपोर्ट बनाएको छ। 124 एयरपोर्टमा त एटिआर नै अपरेट गर्छ। मैले त्यो ठाउँमा पनि 9 वर्ष उडेको छु। त्यही यो उपन्यासले मैले त्यो किन छोएको भने चाहिँ उपन्यासले ती चिजहरूलाई पनि सबै विस्तृत रूपमा चाहिँ व्याख्या गरेको छ। अब त्यसपछि त त्यहाँ हुनेहरू रोमान्टिक यात्रा, त्यो त साहसिक फ्लाइङ क्यारियर त्यो त आफ्नो उसमा चाहिँ छँदैछ। जस्तै अब यहाँ चाहिँ सोच्ने बेलामा चाहिँ डिफ्रेन्ट कुराहरू चाहिँ सोचिन्छ, जस्तै एयर होस्टेसको बारेमा पनि। तर कैयौँ पाइलटहरू चाहिँ बिहा गर्ने पाइलटहरू पनि त्यहीँ छन्। त्यस हिसाबले चाहिँ they are all good मेरो उसमा चाहिँ। त्यस हिसाबले चाहिँ यसमा चाहिँ रोमान्टिक यात्रा हुँदा हुँदै त्यसै उहाँ सिंह सर भर्खरै प्रयागराज पनि पुगेर आउनु भएको छ। म आफै पनि प्रयागराज मैले कैयौँ पटक अहिले पनि भुवनेश्वरबाट कलकत्ताबाट फ्लाइट गरेको छु र आफै 3-4 दिन प्रयागराजमा चाहिँ बसेर चाहिँ त्यो अनुभव पनि गरेको छु। आखिरमा मान्छेको लास्ट लक्ष्य त एउटा हुन्छ नि, अनि त्यस हिसाबले चाहिँ यस उपन्यासमा चाहिँ लास्टमा आएर चाहिँ त्यो ज्ञान योगबाट चाहिँ त्यसले मोक्षतिर बढिरहेको चाहिँ एउटा आभास दिन्छ।
हेलो, हेलो
त्यस हिसाबले चाहिँ सर सबै यहाँहरू चाहिँ यसबाट चाहिँ धेरै विद्यार्थीहरूले चाहिँ मोटिभेसनल उपन्यास हो यो।
हजुर, भन्न भैया, म कार्यक्रममा छु।
यसरी जो पनि एभिएसनतिर एट्र्याक्सन भएका छन् तिनीहरूलाई चाहिँ यो एकदमै मोटिभेसनल किताब हो खासमा विद्यार्थीहरूको लागि।
हजुर ए हजुर,
अरूहरूका लागि चाहिँ यसले चाहिँ फ्लाइङ क्यारियरमा चाहिँ पाइलटहरूको खास रोल के हुँदो रहेछ र यो यिनीहरूको इन्डस्ट्री कसरी अगाडि बढ्दो रहेछ त्यसले हुन्छ।
फेरि पठाइदिइहाल्छु, मलाई हवस्।
अनि धेरै जसो ठाउँमा चाहिँ के अरे सोधिने क्वेसनहरूमा चाहिँ कति वर्षसम्म काम गर्न सक्छ। जसरी अब मसँगैको साथीहरू त नेपाल आर्मीमा वर्षौँ पहिला चाहिँ रिटायर भएर आराम गरिरहेको छ। अनि हाम्रो भाइ नै जज साहब चाहिँ धेरै पछि जोइन गर्नुभयो र उहाँ चाहिँ जज साहब भएर अहिले चाहिँ धेरै माथि धेरै हाई ऱ्याङ्कमा पुग्नु भएको छ। अनि त्यो हिसाबले चाहिँ कस्तो हुन्छ भने चाहिँ तर आर्मीतिर के अरे फ्लाइङतिर के छ भनेपछि 65 इयर्स चाहिँ यसको एज लिमिट, 65 इयर्ससम्म चाहिँ मेडिकली फिट छ भनेपछि ती कुराहरू पनि सबै त्यो इन्ट्रेस्टिङ तरिकाले उपन्यासमा चाहिँ राखिएका छन्। त्यस हिसाबले त्यही बारेमा चाहिँ अब उपन्यास पढेर मात्रै खासमा थाहा हुन्छ। यी सबै चिज त मैले भनेर पनि सकिनँ। तर यहाँहरू चाहिँ जुन इन्ट्रेस्ट देखाएर आइदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद।